गर्न लगाइने हो कि के हो?
सरकारले विरोध गर्न लगाइएको।
अब तपाईलाई के भन्छन् भने सरकारले तपाईलाई पठाएछ समर्थन गर्न भन्नु।
सरकारले
यो एकजना दिदी छिन् है, यत्रो कोठिन यत्रो मासुको पोको छ। यिनलाई मैले चुनाव अगाडि नै कराकी कराइथिन्, तिम्रो त्यो मासुको पोको चाहिँ ध्यान देऊ पहिला, पछि त्यसैले क्यान्सर हुन सक्छ, डाक्टरकोमा गएर काटेर फ्यालिहाल भनेर भनेको। आफ्नो जिउ यता डल्लोलाई त ध्यान दिनु छैन, अझै कराउँदै रहेछिन्। बालेन र रवि बिचमा खटपट छ, बालेनलाई फ्यालेर रवि प्रधानमन्त्री हुन खोज्दैछन्। अरे यी जान्यौ तिमी दुई कौडीकीले जान्यौ, रवि प्रधानमन्त्री हुन खोज्दैछन्, तिमीलाई नै प्रधानमन्त्री नि तिन्त्रिनी बनाउन खोज्दैछन् भन्निन्नौ तिमी? अचम्म रहेछ। के खालको मान्छेहरू हुन्छन् हौ? तिमी यसो हेरे सादी सुधा रहेछौ, तिम्रो भिनासँग ठाकठाक टुकटुक पर्छ नि दिदी, परेको छ कि छैन अहिलेसम्म भन त? छैन नभन है फेरि, छैन चाहिँ भन्दै नभन नि फेरि। तिमीले बुढो छोड्यौ? छोडेको छैन नि। भिनाजुले तिमीलाई छोडे? छोडेको छैन नि। अनि किन कराएको? छम्म छ। तिमीहरू एउटै ओछ्यानमा सुत्ने त कहिलेकाहीँ ठाकठाक टुकटुक परिरहेको हुन्छ भने प्रधानमन्त्री र गृहमन्त्री यता रवि सर त छुट्टा छुट्टै सुत्नुहुन्छ, छुट्टा छुट्टै राजनीतिबाट आउनुभएको, छुट्टा छुट्टै ब्याकग्राउन्डबाट आउनुभएको, कहिलेकाहीँ ठाकठाक टुकटुक पर्छ नि, कुन ठुलो कुरो भएर। अनि ठाकठाक टुकटुक पर भन्दैमा डिभोर्स गर्दैन, डिभोर्स लिन त तिनीहरूलाई उपाय नै छैन। प्रधानमन्त्री बालेन्द्र शाह र रवि सरको त डिभोर्सै हुँदैन, अदालतले साइनै गर्दैन त्यो डिभोर्स त। त्यो डिभोर्स भनेको हामी जनताले गर्ने हो, त्यो हामी जनताले साइन गर्ने हो। त्यो दुईजनालाई छोडपत्र गर्न आँट्यो भने त अदालतले गर्दैन त, त्यहाँ त जनताको हातमा छ। तिमी किन कराएको हो? तिमी किन रोकी? तिमी हुने रहन्छौ त, तिमी किन रोकी? तिम्रो प्रधानमन्त्री बालेन्द्र शाह भाइ हो होइन नि, किन कराकी तिमी? अच्छा महाराज, रवि प्रधानमन्त्री हुँदै हुन्छन्, पछि हुनुहुन्छ, हुन्छ प्रधानमन्त्री के अरे यता रवि सर पनि हुनुहुन्छ, धेरैजना प्रधानमन्त्री हुने लाइनमा धेरैजना छन्, पछि पछि बिस्तारै सबैको पालि आउँछ। हुनसक्छ त्यो नाकाको डल्लो यो छेउको यो मासुको पोको फ्याल्यो भने तिमी पनि हौली। अब जनताले पत्याउनु नपत्याउनु चाहिँ आफ्नो ठाउँमा छ, उठ्न त पाइन्छ, पार्टी त टेस्याउन पाइहालिन्छ नि जसले पनि, अनि जसले पनि गएर दर्ता गर्न पाइँदो रहेछ नि, गराउन तिमी पनि। अचम्म रहेछ, ताल तालका हुन्छन् हौ बेइज्जतीहरू। घरमा चाहिँ ध्यान दिन्नौ, यता धेर कराउनु थाल्यो भने भिनाजु पहिला जाला नि दिदी, फेरि यहाँ नगर्नु नि, त्यति बेला त त्यो डल्लोले पनि काम दिँदैन। पहिला यो डल्लो चाहिँ गएर डाक्टर काममा देखाऊ, यो साँच्चै भनेको यो डेन्जर हुन्छ, यो यस्तो भएर पछि बढ्दै बढ्दै गएर तिम्रो नाकाको दुलो चाहिँ टाल्यो भने कताबाट उ गर्छौ नि, गन्ध सास फेर्नु पर्दैन। अनि त्यति बेला त अनि प्रधानमन्त्री नै हुन्छ नि फेरि। अनि अचम्म अचम्मका भूतहरू रहेछन्, सब जान्ने तिमीहरू, सब ज्योतिषी, अचम्म सब झाँक्री ऊहरू। वेदिका केसीले सबैको ब्यान्ड बजाइदिएको देख्दैन नि एक दुईजनादेखि बाहेक।
बाटो हगुवा सांसदलाई ल हेर त, यहाँनिर मस्त बाटो हग्दै चाहिँ नि स्ट्याटस लेख्दैछन् है, कति मजा छ है। अरू बेला श्रम गर्ने अनि आज चाहिँ बाटोतिर हग्दिने। अब त्यो फेरि त्यहाँ कसैलाई बोलाएर सफा गर्नु त लाउने होला कि आफै मोबाइल निकालेर स्ट्याटस हाल्ने हो, टक्कै जता पाए त्यतै हगेछन् भनेर। फेरि श्रमदाताहरू पनि त्यस्तै छन् क्या फेरि। अब कमसेकम त्यो हगेको त जम गरेर नखिचे भए हुन्थ्यो। हग्दै स्ट्याटस लेख्दै कति आनन्द छ यार। ल ल ल, ठिक छ ठिक छ, लागि पर्नुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ है। सांसद भएर चाहिँ नि अलिकति झाडीतिर गयो भने हुन्थ्यो नि यार, कमसेकम परबाट मजाले देखिने ठाउँमा चाहिँ। अब झाडीतिर पस्यो भने फेरि नेटवर्कले काम गर्दैन नि त। हग्दै स्ट्याटस लेख्नुको मजा मलाई पनि थाहा छ क्या, बहुत मजा आउँछ होइन। त्यो भएर ठिक छ ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ है। ल ल ल ल ल, जय जय श्रमदान, जय माटो, जय माटो, जय देश, जय श्रमदान है। यत्तिको चाहिँ हुनुपर्छ, लागि पर्नुपर्छ।
आज यो एउटा केटी चाहिँ नि, यो के साम्पाङ भन्ने, यसले जहिले घन्टेको कुकुरहरू कुकुर्नीहरू भन्छ होइन, तँलाई हामीले हर्केको गु खाने सुँगुर सुँगुर्नी भन्दा कस्तो हुन्छ? तर हामी भन्दैनौँ। अनि यसको बोली सुन्नु त पहिला।
घन्टेको टेक्नोलोजी विकास सबैजनालाई मन परिराखेको होला होइन। पहिला त जे जस्तो भए पनि ग्यास त आउँथ्यो नि, ग्यास यसरी लाइन कुर्न त पर्दैन थियो नि। अहिले त ग्यास पनि पाउँदैन। त कुकुर कुकुर्नेलाई त ठिक्क छ यस्तै राम्रोको पछि लाग्ने होइन, राम्रो खाएको लाएको ह्यान्डसमको पछाडि लाग्ने होइन। अब हेर।
ए अँ बोलिसकिस् नि। सुन सुँगुर्नी, तैँले बालेन शाहको गु खाने भन्छस्, तँ चाहिँ हर्केको लिदी खाने परिस होइन। अनि अर्को चाहिँ के भनेको भन्दाखेरि चाहिँ तेरो बाउ सरकारमा भएको भए चाहिँ तेरो बाउले पादेर होइन सबैलाई ग्यास बाँड्थ्यो होला होइन।
ग्यास कहाँबाट आउँछ? अहिले संसारमा के भइरहेको छ, के परिरहेको छ अहिले? हँ, युद्ध चलिरहेको छैन? ग्यास तेरो बाउले पादेर उत्पादन गर्ने हो र नेपालमा? हँ, कहाँबाट जान्छ ग्यास? नाठी कहाँबाट जान्छ? तेरो सरकार, तेरो बाउ हर्के, तेरो बाउ हर्के भएको थियो भने चाहिँ त पादेर दिन्थ्यो होला होइन? पादेर ठुस्स भनेर तँलाई मात्रै सुँगाइदिन्थ्यो होला जाँठी। राम्रोको पछि लागेर रे, राम्रो त लाग्छ नि त, तेरो पछि लाग्दिनु पर्ने? कति न हर्केले चाहिँ पादेर सबैलाई नेपाली जनतालाई पादेर त ग्यास बाँड्ने जत्तिकै कुरा गर्छ त। ग्यास कहाँबाट आउँछ भन्ने थाहा छैन। नेपालमा छ र ग्यास उयो उत्पादन गर्ने?
यति रमाइलो चलिरहेछ होइन, यति रमाइलो चलिरहेछ सदनमा, कसरी हुन्छ अब बालेन शाह र सुधन गुरुङ यो सरकारको राजीनामा माग भइरहेको छ नि त अहिले सुनसरीको घटनाले गर्दा एकदम दुखद घटना हो होइन। I can relate होइन, किनभने हामीलाई परेको छ हाम्रो फ्यामिलीमा, हामीले पहिल्यैदेखि भन्थ्यौँ त्यो कसैलाई नपरोस् भनेर, तर यो सबै खेल हो, यो सबै चलखेल हो होइन। अनि जो मान्छेहरू अहिले आएर सरकारको विरोध गरेर राजीनामा माग गरिरहेछ नि, त्यो मान्छेहरू सबै परिचालित हो, प्राय सबै भन्दिनँ तर प्राय परिचालित हो होइन। अनि अहिले यो सरकारको के अरे राजीनामा मागेर विरोध गरिरहेछ नि, पहिला एउटा प्रश्न गर्नु क्या तपाईँहरूलाई, जसले परिचालन गर्यो नि त्यो मान्छेहरूलाई प्रश्न गर्नु, तपाईँहरूको बा, हजुरबा, गुरुबा अथवा उनीहरूको चेलाहरूलाई गएर सोध्नु कि जेनजी आन्दोलनमा जुन बच्चाहरूको हत्या भयो, जुन बच्चाहरू घाइते भयो, खै उनीहरूले न्याय पाएका छैनन्। जो मान्छेलाई हामीले दोषी भनिरहेछौँ, जो मान्छे त्यति बेला सरकारमा थिए त्यो मान्छे खुलेआम हिँडिरहेछन्। अनि अहिले राम्रो गर्छु भनेर आएको सरकारको विरोध गरेर यत्रो षड्यन्त्र गरेर उनीहरूलाई राजीनामा माग गर्ने तपाईँहरूलाई लाज लाग्नुपर्ने हो है। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो नेपाली कम्युनिटी, नेपाली सोसाइटी, नेपाली मान्छे यस्तो डबल स्ट्यान्डर्ड छन् होइन। कोहीले जे गरे नि हुन्छ, 30-35 वर्षदेखि देश लुटेर मान्छे मारेर जे गरे नि हुन्छ, अनि अहिले आएर जो मान्छेले राम्रो गर्छु भनेर उनीहरूलाई षड्यन्त्र गरिरहेको छ, यति बेला समर्थन जनाउनु त कहाँ कहाँ होइन। समर्थन भने त्यो घटनालाई जे भयो राम्रो भयो भनेर समर्थन होइन, समर्थन भने यो घटनाको तथ्य, सत्य तथ्य नजानिकन राजीनामा माग गर्न कसरी सक्नुहुन्छ? के यो तपाईँहरूले भन्न खोजेको कि अब बालेन शाह र सुधन गुरुङले राजीनामा दिएपछि चाहिँ तपाईँहरूको यो देश राम्रो बन्छ, पहिलाकै मान्छेहरूको हातमा जान्छ, सबैजना गिद्ध जसरी हेरिरहेछन् कसरी हुन्छ त्यो पद खोसौँ भनेर। तर यति कुरा याद राख्नु कि, यति कुरा याद राख्नु कि यो सरकारको तपाईँहरूले जति विरोध गरे पनि, जति गरे पनि यो ढल्दैन। 5 वर्षको लागि यत्रो दुई तिहाई, झन्डै दुई तिहाई सरकार त्यतिकै बनेको होइन। थाहा छ कमी कमजोरी छ, कति ठाउँमा सुधार्नुपर्ने स्थिति छ होइन, तर यो राजीनामा हुँदै हुँदैन। बालेन शाह र सुधन गुरुङले राजीनामा दिनु अगाडि तिमीहरूको हजुरबा, बा, गुरुबाहरूलाई चाहिँ फाँसी दिनु पर्यो कि जेलमा सडेको हेर्नु पर्यो, त्यति नभइकन यो राजीनामा हुँदैन। हस् त, धन्यवाद।
र यो भिडियो चाहिँ माथि गृहमन्त्री सुधन गुरुङ दाई र रवि दाई र बालेन दाईको लागि सबैजनाले मेन्सन गरेर सेयर गरिदिनु होला र केही कुराहरू पनि सुन्नु होला। अहिले जुन घटना घटेको छ 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, मधेस प्रदेशमा जुन घटना घट्यो, यो घटनालाई लिएर कतिजनाले राजनीति फाइदा उठाउनु खोज्यो र कतिजनाले पार्टीलाई सहयोग गर्यो, अहिले यो सरकारलाई कतिजनाले सहयोग गर्यो भन्ने कुरा त प्रत्यक्ष रूपमा तपाईँहरूले देखिसक्नु भयो होला। कसले राजनीति फाइदा उठाउन खोजेको हो भन्ने कुरा पनि तपाईँहरूले देखिसक्नु भयो होला। कसले स्ट्याटसै मार्फत भए पनि, सामाजिक सञ्जाल मार्फत भए पनि यो सरकारलाई गिराउनुपर्छ भन्ने र कतिजना लागू पर्यो र कतिजना सदनमा गएर मन्द मुस्कान सहित भन्दै थिए कि अब गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे भन्दै थिए। तर ढिलै भए पनि बुद्धि चाहिँ गगन थापाको आएको हो। हामीलाई यो विषम परिस्थितिबाट गुज्रिरहेको बेलामा अब के अरे गगन थापाले चाहिँ राम्रोसँग एउटा अभिव्यक्ति दिएका थिए जनतालाई, तपाईँहरू कुल डाउन हुनुहोस्, हामी धार्मिक द्वन्द्व नगरौँ, जातको नाममा द्वन्द्व नगरौँ, धर्मको नाममा द्वन्द्व नगरौँ भनेर प्रत्यक्षसँग हाम्रो गगन थापाले चाहिँ एउटा भूमिका राम्रो खेल्नु भएको छ। तर यहाँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, गृहमन्त्री सुधन गुरुङ दाई, बालेन दाई र हाम्रो रवि दाईले सबैजनाले थाहा पाइसक्नु भयो होला कि को कसले फाइदा उठाउनु खोजेको छ राजनीतिमा भन्ने कुराहरू र को को मान्छेहरू अगाडि आए, को को मान्छेहरू पछाडिबाट लात हाने, को को मान्छेले मान्छेलाई धक्कलेर त्यहाँ पुर्यायो भन्ने कुरा पनि प्रत्यक्ष तपाईँहरूले थाहा पाउनु भयो होला। कसैले भिडियो मार्फत भन्यो भने कसैले सामाजिक सञ्जालमा स्ट्याटस मार्फत पनि भनेका छन् र हामी राम्रोसँग बुझेका छौँ, तपाईँहरूले नि बुझ्नु भएको छ भन्ने कुरा हामीलाई प्रत्यक्ष थाहा छ। आज यस्तो विषम परिस्थितिबाट गुज्रिँदै गर्दाखेरि आज पार्टीलाई यो देशलाई कसले सहयोग गरेको छ भन्ने कुरा तपाईँहरूलाई प्रत्यक्ष थाहा होला होइन। तपाईँहरू जतिजना साथीहरू हुनुहुन्छ नि जोडिनु भएको छ, जहाँ जहाँबाट जोडिनुहुन्छ, जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुर्याउनु होला। र अहिले यो पार्टी यस्तो विषम परिस्थितिबाट गुज्रिँदै गर्दाखेरि यो बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई राजीनामा मगाउँदै गर्दाखेरि हो यस्तो टाइममा चाहिँ जसरी हुन्छ हामीले पार्टीलाई साथ दिनुपर्छ, नेपाल सरकारलाई साथ दिनुपर्छ। काम गरिरहेको छ, काम गर्ने सरकारलाई जसरी हुन्छ साथ दिनु पर्यो, जुन हालतले हुन्छ साथ दिनु पर्यो, हामी जसरी हुन्छ अगाडि बढाउनु पर्छ। र यस्ता राजनीति फाइदा लुट्ने व्यक्तिहरू, जनतालाई लडाएर मराएर राजनीति फाइदा लुट्ने व्यक्तिहरू त हामीले प्रत्यक्ष देखेका छौँ र यस्ता हामीले देखिसकेका छौँ, विचार गरिसकेका छौँ, सबको नारी छामिसकेका छौँ र अब असफल भइसकेको छ है साथीहरू, असफल भइसकेको छ। अब यो कहिले पनि सफल हुँदैन। यो सरकारलाई गिराउँछौँ भनेर लागू परेको थियो, झन्न गिराउन सकेनन् र सबैजना हामी सचेत भएर लाग्नुपर्छ। र गृहमन्त्री सुदन गुरुङ दाई, रवि दाई, बालेन शाह सबैजनाले बुझ्नुपर्ने कुरा छ। यहाँ कसले गेम खेल्यो कसले खेलेन भन्ने कुरा प्रत्यक्ष तपाईँहरूलाई पनि थाहा होला। सबैलाई यही भन्न चाहन्छु, हामी सतर्क रहनुपर्छ नेपाली जनता। र 36 वर्षमा हामीले सरकार पाएको महसुस भएको छ, यो महसुस चाहिँ हामीले बिर्सिनु हुँदैन कहिले पनि। यहाँहरू सम्पूर्णलाई यही भन्न चाहन्छु, सबैजनाले यो भिडियोलाई सेयर गरेर बालेन शाह र रवि लामिछानेसम्म पुर्याइदिनु होला।
किन दिने हो गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा? के पूर्व जानकारी सहित गरेको यो घटना हो? अचानक भएको घटनालाई लिएर गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामा माग्दै गर्दाखेरि उहाँ एकजना चेलीले के भन्नुहुन्छ त? एकैछिन यो भिडियो हेरौँ है त।
किन दिने हो सुदन गुरुङज्यूले राजीनामा? त्यो अचानक घटेको घटना के पूर्व जानकारी दिएर गरेको घटना हो र सुदन गुरुङज्यू त्यहाँ अन the स्पोटमा पुग्नको लागि, रोक्नको लागि? यो जो जसले गरेको छ, जो जो हो यसको मेन कारक तत्त्व, त्यसलाई पत्ता लगाएर सुदन गुरुङज्यू पदमै बसेर यस्तो सजाय दिएर देखाउन् कि होइन, काम हुन् के काम हुन्, सबैजना डरले थुरथुर थुरथुर हुन् क्या। अब आउने दिनहरूमा चाहिँ यस्तो हरकत गर्नको लागि चाहिँ होइन कसैको पनि हिम्मत नहोस् क्या, आँट नहोस्, पदमै बसेर देखाइदिनुपर्छ क्या सुदन गुरुङज्यूले चाहिँ कस्तो हुँदो रहेछ देशमा आँखा गाड्ने मान्छेहरूको हालत भन्ने कुरा चाहिँ मजाले देखाइदिनुपर्छ क्या। यहाँनिर कतिसम्मको हो त के आफ्नो राजनीतिक पावर, आफ्नो राजनीतिक पद पाउनको लागि भनेर चाहिँ मान्छे मान्छे जुदाएर, मान्छे मान्छे लडाएर, मान्छेको रगतमा होली खेलेर होइन आफ्नो स्वार्थ साध्नको लागि भनेर जहिले तत्पर हुने यिनीहरू कस्ता कस्ताहरू हुन् के? आमामामामामा, तिमीहरू भनेको त जुकाहरू हो क्या, जुका। जति रगत पिए पनि तिमीहरूलाई नपच्ने क्या, नपुग्ने तिमीहरूलाई। तिमीहरूले देखेको त्यही सोझा साझा निमुखा जनता नै छ होइन तिमीहरूको हतियार बनाउनको लागि भनेर। अझ सुदन गुरुङज्यूले राजीनामा दिनुपर्ने, किन दिनुपर्ने? सुदन गुरुङज्यूले चाहिँ अब देखाउनुपर्छ एक्सन गरेर क्या, तिमीहरूलाई एक एकलाई लगेर होइन यस्तो सजाय दिउन् कि हो भगवान् होइन, कहिले पनि आँट चाहिँ नगर्नु क्या, दोहोऱ्याएर आँट नगर्नु क्या अब कसैले पनि।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो उहाँ चेलीले के भन्दै हुनुहुन्थ्यो। आखिरमा गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामा माग्दै गर्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि अब गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिने होइन, जसले यो घटनामा जो जो संलग्नता छ विशेष गरेर एकदमै दरिलो छानबिन गठन गरेर जो छ संलग्नता अथवा यसलाई उकास्ने अथवा यो विद्रोहको बिउ छर्ने चाहिँ को को छ होइन, एकदमै निष्पक्ष छानबिन गरेर जो हो त्यसलाई फाँसीको सजाय त छैन हाम्रो देशमा, तर जन्म कैद त्यसलाई यस्तो तरिकाले जन्म कैदमा तडपाई तडपाई बसाल्ने यो खालको नीति नियम कारवाही गर्नै पर्छ। किनकि हाम्रो देशमा अब कसैले पनि जातीय भङ्ग गर्ने र धार्मिक भङ्ग गर्ने र जनता जनता लडाउने जुन खालको जसले खालका षड्यन्त्र रच्छ त्यस्ताहरूलाई चाहिँ सरकारले यस्तो खालको सजाय दियोस् कि जहाँ जन्म कैद होस्, तर जन्म कैदभित्र पनि उनी त्यो भित्र बस्दै गर्दाखेरिको पीडा अझै भयङ्कर हुने तरिकाको कारबाही होस्, यस्तो खालको कारबाही होस् है। किनभने यहाँनिर आफू माथि जानको लागि जसरी जनताहरूलाई यस्तो तरिकाले चाहिँ भिडाइरहेको छ र हामी नेपाली जनता पनि भेडा भेडा नै रहेछौँ कि एउटा कुनै मूर्ख, एउटा चाहिँ कुनै भुसियाहरूको चाहिँ कुरा सुनेर जातीय द्वन्द्व गर्ने अथवा चाहिँ धार्मिक द्वन्द्व गर्ने लाज लाग्दैन? हाम्रो देश नेपालमा यसरी सबै जात जाति धर्म संस्कार संस्कृति मिलेर बसेको देशमा कुनै भडुवाहरू भुसियाहरू यदि आउँदैछ र तपाईँलाई भन्दैछ भने अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ, नगर्नुहोस्। त्यो तपाईँको लागि होइन, त्यो तपाईँको लागि बिल्कुल होइन। तिनै नेताको लागि जसले आफू अगाडि बढ्नु छ, जसले अब म साम्राज्य म गर्छु भनेर अगाडि बढ्नु छ, त्यसले नै हो तपाईँ अनि हामी जस्ता जनतालाई बलिको बोको बनाएर अनि आफू अगाडि बढ्ने। तपाईँको लागि गर्ने छैन। तपाईँ मर्ने मर्नुहुन्छ, सकिन्छ, आफ्नो परिवार पीडामा जले जले मर्छन्, केही छैन। त्यो त्यो भएर तपाईँ हामी बुझ्न जरुरी छ कि कसैको भड्काइमा, कसैको लैलैमा लागेर हामी कहिल्यै पनि धार्मिक द्वन्द्वमा हामी कहिल्यै पनि कोही पनि नलागौँ। मैले यो विनम्र अनुरोध गरेको छु अस्ति पनि, र म सधैँ यही नै भन्छु कि हाम्रो देशमा यति राम्रो मिलेर बसेको एउटा सुन्दर फुलबारीभित्र यस्ता खालका अराजक तत्त्वहरू पनि छन्, जहाँ जातीय राजनीति गर्ने अनि जहाँ धार्मिक राजनीति गर्ने, यी यस्ता खालका हरामखोरहरूको कारणले गर्दाखेरि देशलाई अगाडि बढ्न पनि दिँदैन। जनताबीच एक जनता जनताबीच मनमुटाव होइन, अनि जाति जातिबीच मनमुटाव, धर्म धर्मबीच मनमुटाव अह हुँदैन। तपाईँ हाम्रो लागि केही हुनेवाला छैन, देश भड्कालोमा जान्छ यसरी। त्यो भएर अब जसले यहाँनिर यो खालको कार्य गरिरहेछ अथवा यो विषयमा संलग्नता छ, तिनीहरूलाई चाहिँ जन्मकै जेल हाल्नुपर्छ। गृहमन्त्री सुधन गुरुङज्यू, तपाईँको पावर पनि देखाउनुपर्छ, तपाईँको पावर देखाउनै पर्छ।
एकजना श्रम संस्कृति पार्टीको समर्थक अथवा श्रम संस्कृति पार्टीकी नेत्री अथवा हर्क साम्पाङज्यूको देब्रे किट्नी प्रिन्सा राईको यो कुरा तपाईहरू सुन्नुहोला।
सानो चिङ्गारी जनकपुर धामबाट निस्किएको थियो। त्यतिखेर सम्झाएर मान्छे बनाएको भए, नेपाली बनाएको भए होइन, जात
उहाँले भन्नुभएको कुरा तपाईहरूले बुझ्नुभयो कि बुझ्नु भएन, म तपाईहरूलाई बुझाउने प्रयास गर्नेछु। उहाँले भन्नुहुँदैछ जनकपुरमा चाहिँ थोरै जातीय द्वन्द्व भड्किएको थियो, त्यो जातीय द्वन्द्वको समस्या चाहिँ समाधान अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीले चाहिँ त्यो समस्याको समाधान नगरेको कारणले गर्दा अहिले सबै जातीय द्वन्द्व चाहिँ समाजमा भड्किएको हो भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। अथवा अहिले देशमा जुन किसिमले हिन्दू र मुस्लिमको बीचमा चाहिँ द्वन्द्व सिर्जना भएको छ, यो सबै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरेको भन्ने कुरा चाहिँ उहाँको मुखबाट तपाईहरूले प्रष्टसँगले बुझ्नुभयो होला। मैले चाहिँ त्यसरी बुझेँ, तपाईहरूले कसरी बुझ्नुभयो आफ्नो विचार सबै भाषामा कमेन्ट गर्नुहोला। मलाई लाग्छ श्रम संस्कृति पार्टीको जिन हराम चाहिँ यिनै व्यक्तिहरूले।
जे होस्, गृहमन्त्रीको यो सक्रियता सराहनीय छ है, तारिफ योग्य छ है। फाइनली साथीहरू, गृहमन्त्री सुदन गुरुङले सिराहाको गोल बजार घटनाका पीडितहरूसँग पनि 7 बुँदे सहमति गरेका छन्। पछिल्लो समय तराईमा भड्किरहेको साम्प्रदायिक द्वन्द्वका बीच साथीहरू, अस्ति मात्रै सिराहाको गोल बजारमा एकजना युवकको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। गणेश यादव नाम गरेका ती युवाको मृत्यु भइसके पछाडि दंगाले झन उग्र रूप लिएको थियो साथीहरू। त्यहाँनिर सपिङ मलहरू जलेका थिए, तोडफोड भएको थियो। गएको आइतबार मात्रै सुनसरीको कप्तानगञ्जबाट सुरु भएको यो विवादले साथीहरू पछिल्लो समय धार्मिक दंगाको रूप लिँदै गएको थियो। कप्तानगञ्जमा प्रहरीको गोली लागेर दुईजना युवाहरूको मृत्यु भइसके पछाडि तराई पुरै अशान्त बनेको थियो। मधेसका केही जिल्लाहरू एकदमै अशान्त बनिरहेका थिए र यही क्रममा गृहमन्त्री सुधन गुरुङ अस्ति राति नै सुनसरीको कप्तानगञ्ज पुगेर त्यहाँका पीडित परिवारसँग सहमति गरे भने हिजो फेरि यतातिर सिराहा आएर सिराहामा रहेका पीडित परिवारहरूसँग सहमति गरेका छन् साथीहरू। अन्ततः अब के के समेटिएको छ त साथीहरू यो 7 बुँदे सहमतिमा? 7 बुँदे सहमतिको पहिलो बुँदामा छ साथीहरू, मृतक गणेश यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने भनिएको छ। त्यस्तै गरेर साथीहरू सहमतिको दोस्रो बुँदामा छ मृतक गणेश यादवको परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने सरकारले र परिवारको एकजना योग्य सदस्यलाई सरकारले रोजगारीको ग्यारेन्टी गर्ने, जागिरको ग्यारेन्टी गर्ने भनेर यसरी दोस्रो बुँदामा सहमति गरिएको छ। र तेस्रो बुँदा छ साथीहरू, यो घटनाको निष्पक्ष छानबिन गरेर दोषी उप कडा कारबाही गर्ने। र त्यस्तै गरेर अर्को सहमतिको बुँदा छ साथीहरू, मृतक गणेश यादवको नाममा स्मृति पार्क निर्माण गरिनेछ भनेर। र साथीहरू त्यहाँनिर छानबिन समिति गठन गर्ने र यो छानबिन गरिसके पछाडि छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदन यथाशीघ्र कार्यान्वयनमा लाने भनेर अर्को बुँदा पनि यहाँनिर सहमति गरिएको छ। र अन्त्यमा आजै गणेश यादवको अन्तिम दाह संस्कार गरिने भनेर यसरी बुँदागत रूपमा त्यहाँनिर पीडित परिवारसँग सहमति गरेका छन् साथीहरू गृहमन्त्री सुधन गुरुङले। पछिल्ला 2 दिनदेखि गृहमन्त्री सुधन गुरुङ स्वयं आफै सक्रिय रूपमा तराईका जिल्लाहरू झरेर साथीहरू त्यहाँनिर यसरी सहमतिको वातावरण बनाइसके पछाडि माहौल केही शान्त बनेको छ। हिजो त्यस्तो कुनै अप्रिय घटनाहरू सुन्न पाइएन, त्यस्तो धेरै चर्को विरोध, अराजक प्रदर्शन कहीँ कतै सुन्न पाइएन। र अब सम्भवतः साथीहरू आशा गरौं कि यो द्वन्द्व अब यसरी साम्य भएर जान्छ, यो विवाद यहीँ टुङ्गिनेछ भन्ने हामी सबैले आशा अपेक्षा गरौं। र सरकारले यसमा जुन किसिमको सक्रियता देखायो त्यो एकदम सराहनीय छ। अलिकति त्रुटि चाहिँ सरकारले समयमै सक्रियता देखाउन नसक्दाखेरिमा यसले अलि ठूलो रूप लियो, सबैलाई चिन्ता बढायो। तर ढिलै भए पनि सरकारले लिएको सक्रियताले राम्रो काम गरेको देखिन्छ साथीहरू। अब यसरी गृहमन्त्री सुधन गुरुङ स्वयं पीडितका घर घर पुगेर उनीहरूको घाउमा मलम लगाउने काम गरिसके पछाडि यति बेला चाहिँ यो द्वन्द्व अथवा यो विवाद यसै अब साम्य हुन्छ, टुङ्गिन्छ अथवा विवाद मिल्छ भन्ने चाहिँ हामी सबैको अपेक्षा छ साथीहरू। पछिल्लो समय सबैले पक्ष विपक्ष, सत्ता पक्ष विपक्ष सबै सबै मिलेर द्वन्द्व चाहिँ नगरौँ। हामीले चाहिँ एउटा सामाजिक सद्भाव कायम राख्नुपर्छ, सौहार्दपूर्ण वातावरण देशमा बनाउनुपर्छ, मिलिजुली हामी बस्दै आएकाहरू यसरी नै बस्नुपर्छ भन्ने किसिमका सन्देशहरू सामाजिक सञ्जाल मार्फत जताततै प्रभाव भइसके पछाडि यो द्वन्द्व अलिकति यो विवाद चाहिँ साम्य हुन यसले चाहिँ धेरै हदसम्म सहयोग गर्यो साथीहरू। र यहीँबाट एउटा कुरा के प्रश्न हुन्छ भने साथीहरू, सामाजिक सञ्जालमा हामीले सकारात्मक कुरा गरियो भने त्यसको प्रभाव कति पर्छ भन्ने कुरा यसले पनि प्रश्न देखाएको छ। र फेरि पनि भन्छु म कि तपाईँ हामी सबैले सामाजिक सञ्जाल मार्फत अझै पनि यस्तै यस्तै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता जस्ता कुराहरूलाई लिएर सकारात्मक भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने गरौँ।
यदि कसैले अहिलेको समयमा नेपालका सबैभन्दा परिपक्व नेता को हुन् भनेर सोध्यो भने धेरैले रवि लामिछानेको नाम लिन थालेका छन्। तराई मधेसमा तनावपूर्ण अवस्था सृजना भएको बेलामा उनले सर्वदलीय बैठक बोलाए, मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग छलफल गरे, राष्ट्रपतिसँग भेटवार्ता गरे, कोशी र मधेस प्रदेशका सांसदहरूलाई आफ्ना आफ्ना क्षेत्रमा पुगेर जनताको बीचमा काम गर्न निर्देशन दिए, सबै धर्मका धर्मगुरु अग्रजहरूलाई बोलाएर छलफल गरी एकताको सन्देश दिए। यी कदमहरूले समस्या समाधानका लागि संवाद, समन्वय र जिम्मेवारीलाई प्राथमिकता दिएको देखिएको भन्दै धेरैले प्रशंसा पनि गरेका छन्। यिनै कारणले गर्दाखेरि अहिले प्रभावित जिल्लाहरू क्रमशः शान्तितर्फ उन्मुख भएको विश्लेषण पनि भइराखेको छ। चुनाव अघि स्पष्ट र कडा अभिव्यक्तिका लागि चिनिने रवि लामिछाने जनताले ठूलो जनादेश दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा ठूलो दल बनाएपछि उनको शैलीमा उल्लेखनीय परिवर्तन देखिएको छ। निर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा उनले भनेको शब्दहरूले धेरैको ध्यान खिच्यो। अब जिम्मेवारी बढेको छ, त्यसअनुसार व्यवहारमा पनि बदलिनुपर्छ भन्ने सन्देश उनले दिएका थिए। अब तपाईँहरूको लागि पनि एउटा प्रश्न, के अहिलेको समयमा रवि लामिछाने तपाईँलाई पनि देशको सबैभन्दा परिपक्व नेता जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
साँच्चै नै तिमीहरूले लडाइँ गराउनै खोजेको हो। बालेनले जनताले छानेर ल्याइसकेको सङ्घीयताको म विपक्षमा छुइनँ। यो देश विविधताले भरिएको देश हो। जातीय रूपमा होस्, चाहे धार्मिक रूपमा होस्, चाहे भाषिक रूपमा होस्, म त्यसको पक्षमा छु। र जनताले फ्याँकेर चाहिँ जनताले रुचाइसकेको यो लोकतन्त्रको म विरुद्धमा छुइनँ भन्दा हेडलाइन तिमीहरूले कस्तो बनाउँदैछौ? बालेन राज संस्थाको पक्षमा छैन, राष्ट्रता फर्काउन चाहँदैन ऊ, बालेन हिन्दू राष्ट्रको पक्षमा छैन, ऊ हिन्दू राष्ट्र फर्काउन चाहँदैन भनेर लडाइँ गराउनु खोज्दैछ। ठुलो ठुलो मिडियाहरूले पनि त्यसरी नै गर्दैछ। हेर्नुहोस्, कन्टेन्ट क्रिएटरहरू यो भाराभुरी सबैजनाको सोचै त्यो छ। हेर्नुहोस्, यो गलत गर्दैछ। हेर, यतातिर नलगाऊ। अहिले मधेसमा दुई तिनजना युवाहरू मर्दा त देश अहिले भरे चाहिँ द्वन्द्वमा जरा स्थिति छ। झन्डै मधेसको 21वटा जिल्ला चाहिँ सङ्घीयताले जोडेर राखेको छ। हेर्नुहोस्, हिजो राज्यले हिजोको जति पनि राजतन्त्र लगायत सबैभन्दा बढी शासन गरेको राजतन्त्र, राणातन्त्र, पञ्चायततन्त्र, यो हरेक तन्त्रले चाहिँ होइन विभेद गरेर राखेको चाहिँ त्यो मूलवासीलाई होस्, चाहे त्यो मुसलमान नेपालीलाई होस्, चाहे त्यो मधेसी थारूलाई होस्, सबैभन्दा पिँधमा पारेर चाहिँ अमानवीय व्यवहार भएको दलितहरू होस्, साँच्चै नै यिनीहरू एकपल्ट चाहिँ बाहिर आओस् त अनि स्थिति के हुन्छ? अनि त्यो यो उसले भन्नु खोजेको अर्को हुन्छ, तिमीहरू लगेर मैले भन्दैछु नि, म कुनै सरकारको पक्षको मान्छे पनि होइन, म राजसभाको मान्छे पनि होइन, तर उसले यो व्यवस्था ठिक छ र त जनताले भोट लगायो, त्यही भएर यो व्यवस्थाको विरुद्धमा नजाउँ, यो जाने बित्तिकै देशले थाम्न सक्दैन भन्दाखेरि ऊ कसरी चाहिँ फटायो, कसरी गद्दार भयो, कसरी चाहिँ ऊ तिमीहरूले फेरि हिंसा भड्काउनु खोज्दैछ? यो नगर हेर, यो सक्दैनौ तिमीहरूले। साँच्चै नै राजा ल्याउनुपर्छ भन्ने भएको भए, हिन्दू राष्ट्र चाहिन्छ भन्ने भएको भए त्यो बोकेर हिँडेको त राप्रपा थियो नि, लगायत पार्टी थियो, अरू त सबै जिरो भयो। हेर्नुहोस्, आज राष्ट्रिय पार्टीको पनि सबैभन्दा सानो पार्टी भएर चाहिँ किन बस्नुपर्ने स्थिति थियो राप्रपालाई? र भन्नुहोस् त, कुल जनसङ्ख्याको 1% पनि मत खस्दैन। हेर्नुहोस्, त्यो लु भन्नु त एउटा राष्ट्रिय पार्टी बन्नु पनि ज्ञानेन्द्र शाही कताबाट के के गरेर चाहिँ त्यो तरिका आउनु परेको छ भनेपछि यतातिर नलगाएर यो जाने होइन, हामीले यतातिर जाँदै जाने उ गर त। यति धेरै तिमीहरूले चाहिँ दलितहरूलाई, मुसलमानहरूलाई, मधेसी थारूहरूलाई, मूलवासी आदिवासीहरूलाई यति दमन गरेर विस्फोटको स्थिति छ, बुझ्यौ नि। यसलाई फेरि ठुलो हारेको पार्टीहरूले कुनै पनि बेलामा चाहिँ त्यहाँ भन्छ नि, त्यहाँ आगो लगाइदिन सक्छ। अनि त्यो बेलामा चाहिँ यो भयो एउटा आश लाग्दो प्रधानमन्त्री, जो जो जनताले पत्याएको प्रधानमन्त्रीलाई पनि तिमीहरूले यसो गर्छौ भने यो देशमा कहिले ननिर्मिने आगो लाग्छ। हेर, तिमीलाई लाग्छ माथि सर्फेसमा चाहिँ यो बेलामा देश कमजोर भएको बेलामा, यो देश संवेदनशील भएको बेलामा, यो देशमा चाहिँ सबै अराजकता फैलेको बेलामा चाहिँ हाम्रो पनि स्वार्थको रोटी सेकिहालौँ न भनेर तिमीहरूले आगो बाल्नु खोज्दैछौ। हेर, तिमीहरूले राजा ल्याउने लोभमा होइन, एउटा निश्चित धर्म ल्याउने लोभमा चाहिँ तिमीहरूले त्यो दलितभित्र पनि आगो बालिदिन सक्छौ। जो 60 लाख दलित छ त्यो विभेदको विरुद्धमा उठ्यो भने के हुन्छ? 1-2 लाख मान्छे रोडमा आउँदा यहाँ ठुलो ठुलो व्यवस्था परिवर्तन हुन्छ। 60 लाख दलित आयो भने नि यो देशको चाहिँ 5 भागको 1 भाग लान सक्ने हैसियत छ उनीहरूसँग, त्यो शक्ति छ। मधेसीहरू त्यत्तिकै छ। हेर्नुहोस्, 21वटा जिल्लाको मधेस ऊहरू छ हेर्नुहोस्, झन्डै 68वटा चाहिँ त्यहाँ त सिट छ हेर्नुहोस्। त्यो आइदियो भने, मूलवासीहरू आइदियो भने होइन, मूल आदि के हुन्छ स्थिति? त्यतातिर नलगाउनु, त्यो नलग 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 भने निरन्तर रूपमा हामी बोलिराखेको छौँ हेर्नुहोस्। त्यसो नगर नगर भनेर हामी निरन्तर बोलिरहेको छौँ। कसैले चाहिँ हामीभित्रको त्यो धार्मिक यो के अरे एउटा सद्भाव, जाति सद्भाव भड्काउनु खोज्छ भने यो नगर भनेर हामी त्यसको विरुद्धमा बोलिरहेको छौँ हेर। तर तिमीहरू हामीलाई नै फेरि भन्छु हेर, यो व्यवस्था ठिक छ। यो व्यवस्थाभित्रको केही एउटा बाहुनवादी व्यक्तिहरू, त्यो निश्चित सबै बाहुनवादी भनेको छैन, केही व्यक्तिहरूको मुठीमा परेको कारणले, पुरानो पार्टीको कब्जामा परेको कारणले गर्दाखेरि साँच्चै नै यो लोकतन्त्र जति गर्नुपर्ने गरेको थिएन हेर। तर यसले बाँधेर राखेको छ देशलाई। यो भत्काउनु नखोज। यो भत्काउनु खोज्ने बित्तिकै देश यति ठुलो चाहिँ एउटा कालो सुरुङभित्र पस्छ, त्यो कहिले निक्लिनु सक्दैन हेर। किनभने यो राज्यले सयौँ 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 वर्षदेखि चाहिँ दमनमा राखेको छ। एउटा निश्चित जातिभन्दा बाँकीलाई त यो नेपालमा कहिले हामी यहाँको पहिलो दर्जाको नागरिक हो भनेर फिलै गराएको छैन हेर, कहिले गराएकै थिएन हेर त्यो। अनि त्यो भित्रको तिमीले भोगेको छैन, तिमीलाई के लाग्छ भने सामान्य रूपमा होइन, हाम्रो यो हामीले मानेको धर्म सबैको धर्म हो, हामीले बोलेको बोली सबैको बोली हो, हामीले खाएको खाना सबै खाना हो, हामीले बसेको ठाउँ यो चाहिँ देश हो, यो होइन, यो होइन हेर। उनीहरूलाई म आफै एउटा मूलवासीको छोरा हो, मेरो आमा क्षेत्रीय भए पनि म आफै मूलवासीको बच्चा हो। मलाई पनि राज्यको कुनै कुनै कुरामा चाहिँ मलाई सेकेन्ड दर्जा जस्तो यिनीहरूले फिल गराउँथे हेर, बुझ्यौ नि। एउटा नपढेको चाहिँ एउटा बाहुनको बच्चा होस्, 5 क्लास म जतिसुकै पढेको हुँ, कुनै ठाउँमा जाँदाखेरि कम्पेयर गर्दाखेरि मलाई अलिकति होच्याइन्थ्यो भने चाहिँ दलितहरूलाई त के हुन्थ्यो होला। त्यसो नगर, यो यतातिर जाने कामै नगर। फेरि पनि भन्दैछु, यता जाने काम नगर। त्यो नहुने विषयवस्तुलाई भनेको बालेनले अर्को कुरा हो। यो बेलामा यो कुराहरू गर्नु थालियो भने, यो कुरामा चाहिँ हामीले पक्षपात गऱ्यौँ भने, जुन चाहिँ फैलिएको व्यवस्था फेरि ल्याउँछु भनेर अगाडि बढ्यो भने देश यति ठुलो द्वन्द्वमा जान्छ भन्दैछ। तर त्यसलाई यस्तो राष्ट्रिय मिडियाहरूले त उल्टो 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 बनाएर चाहिँ हिन्दू राष्ट्रको पक्षमा छैन, हिन्दू राष्ट्रको खिलाफमा छ, राजा यो नगर, यो गर्दै नगर, यो गर्दै नगर। यो।
मैले पहिला हर्क साम्पाङको विगतको अभिव्यक्तिलाई लिएर माफी माग्नुपर्छ भन्दाखेरि गाली गलौज धम्की दिनेहरू भतुवा भतुईहरू कहाँ छन् होला आज? मैले नराम्रो गरेको म खुसी भएको पनि होइन है। फेरि आर्यन राईलाई गरेको व्यवहारप्रति पनि म दुखी थिएँ। मैले सिर्फ लोकतन्त्रको प्रयोग गरेर माफी माग्नुपर्छ है, तैँले गलत अभिव्यक्ति दिएको छस्, सार्वभौम नेपालको संसदमा जाँदै गर्दा माफी चाहिँ माग्नुपर्छ है भनेको थिएँ। आखिरमा उसलाई बिचरा त्यस्तो नराम्रो व्यवहार गरे होइन, त्यो चाहिँ गलत थियो, तर उसले माफी माग्यो। अब मेरो तर्फबाट ऊ स्वीकार्य हो एकदम। मेरो लागि नेपालको अरू नेता सरह आर्यन राई विगतको कुनै ठाउँमा कुनै सङ्गठनमा हुँदै गर्दाखेरि मैले गलत बोलेको थिएँ, म माफी चाहन्छु भने सक्यो। अब हर्क साम्पाङको केस आयो। हर्क साम्पाङको केसमा नि मैले विगतमै धेरै पहिला भनेको थिएँ माफी माग्नुपर्छ, र मैले माफी माग हर्के, माफी माग हर्के पनि भनेकै हो। तर मेरो नियत यति मात्रै थियो कि जुन अभिव्यक्तिहरूले विगतमा दिएको थियो यो गलत थियो, यसलाई माफी माग्नुपर्छ एकपल्ट। म विगतमा सामान्य नागरिक हुँदै गर्दा भनेको हो, तर म माफी चाहन्छु, कसैको मन दुखेको रहेछ भने भनेर भन्दाखेरि मागेन। जनकपुरमा जुन घटना घट्यो त्यसप्रति पनि म एकदम दुःखद, मैले त्यसमा पनि ऊ भनिसकेको छु, दिइसकेको छु, यो गलत भयो, यो अतिवादीहरूले यस्तो गर्नु हुँदैन थियो भनेर। मेरो नियत यति मात्रै हो, गलत अभिव्यक्ति दिएको छ भने माफी माग्नुपर्छ। यो जन्ममा गरेको पापको सजाय यहीँ धरतीमा भोग्नै पर्छ क्या। हर्कजीलाई तपाईँ जहाँ गए पनि तपाईँका यी अभिव्यक्तिहरू अगाडि आउँछन् क्या, तपाईँको अगाडि यी अभिव्यक्तिका यी यसरी पर्चीहरू अगाडि तेर्सिनेवाला छन् तपाईँलाई। त्यस कारण म चाहिँ यति चाहिँ एकदम प्रष्ट भन्न चाहन्छु, आज त तपाईँको त जताततै र्याल्ल भ्याल्ल छ्याल्ल बनाएका छन् होइन, तर यो आज भएको होइन। अनि यिनीहरूले आरोप चाहिँ मलाई लगाए क्या, मैले सुरु गरिदियो यो हर्कीको विरोध, त्यो होइन। 2 वर्ष 1.5 वर्ष 2 वर्ष अगाडि नै जीवन विष्ट भन्ने मान्छेले सोधिसकेको हो। जुन एकाउन्टबाट तपाईँको अभिव्यक्ति आएका थिए ती अभिव्यक्तिहरूमा तपाईँ होइन भन्न पनि सक्नुहुन्न, किनभने त्यो एकाउन्टमा तपाईँ मेयर हुँदा पनि लाइभ आउनुभएको छ भन्दाखेरि ऊ त्यति बेला हुन नि सक्छ नहुन नि सक्छ, मैले 10 वर्ष अगाडि के के गरेँ कसो गरेँ, अब ती कुरा छोड। त्यही भएर तपाईँले पो छोडिदिनु भयो त, तर त्यो मनमा जसले लिएर आएछ छोड्दैन क्या हर्कजी। त्यस कारणले तपाईँ एउटा सिङ्गो नेपालको प्रतिनिधित्व गरेर यदि साँच्चीकै होइन सिङ्गो नेपालको प्रतिनिधित्व गरेर देशको प्रधानमन्त्री हुन्छु भन्ने सोचेर हिँड्नुभएको छ भने नि नेपालका दुई ठुला क्लस्टरहरू खस आर्य र मधेस क्लस्टरमा अट्याक हान्नुभएको जति पनि अभिव्यक्तिहरू छन् आज र्याल ती छन्। त्यस कारणले यो दुईटा क्लस्टरले भोट नहाली तपाईँ जान पुग्नुहुन्न। मैले तपाईँलाई यो एकदमै राम्रो उयो दिएको है, सुझाव दिएको है। फेरि यहाँ अपराधी अतिवादीहरू आएर गाली गर्न सक्छन्, गरे पनि गर, यो सुझाव हो, तपाईँ पुग्न सक्नुहुन्न। सबैभन्दा ठुलो दुईटा क्लस्टरै त्यही हो। माफी माग्नुहोस् एकपल्ट। ल ठिकै छ, विगतको त्यो अभिव्यक्तिहरू यताउता म एउटा सामान्य नागरिक हुँदा दिएछु, त्यही पनि त्यसका बाजे ल ठिकै छ जाँठो, ल म सरी भन्छु है, नरिसाउनु भनिदिनुहोस्, उद्धार हुन्छ तपाईँको, तथास्तु गर्छन्। नत्र फेरि हरेक दिन ती पर्ची तपाईँको अगाडि तेर्सेका तेर्से गर्छन्। त्यस कारणले प्लिज यो विषयमा सोच्नु होला है हर्कजी।
साँच्ची अहिले मधेसवादी नेताहरू कहाँ गए होलान्? कि ती नेताहरूले सोझा साझा जनतालाई एउटा भोटर ब्याङ्कको रूपमा मात्रै युज गर्न जानेका थिए?
कि मधेसवादी नेताहरू अवसरवादी मात्रै थिए? कि तिनीहरूले एउटा फोहोरी राजनीतिको नाममा खालि सोझा साझा जनतालाई भोटको रूपमा मात्रै युज गरेका थिए, त्यसरी दुरुपयोग गरेका थिए? विकास निर्माणको कुरा गर्ने र सहिष्णुताका कुरा गर्ने, धर्मका कुरा गर्ने र यदि जात जाति बीच मेलमिलापकै कुरा गर्ने, विकास निर्माणकै कुरा गर्ने सोच राख्थे सच्चा मधेसवादी नेताहरू थिए भने अहिले उनीहरू कहाँ गए, किन बोल्दैनन् होला त? मलाई अझै पनि याद छ, बालापनमा मुस्लिम साथीले ईदमा आफ्नो घरमा बोलाएको र हामीले दसैँमा मुस्लिम साथीलाई सँगै बसेर खुवाएको, चाडबाडमा रमाइलो गरेको, पिङ खेलेको अझै पनि मलाई त्यो झझल्को आउँछ। कहिले पनि त्यस्तो द्वन्द्व भएन, कहिले पनि मनमुटाव भएन, कहिले पनि झगडा भएन। यो मुस्लिम, यो हिन्दू, यो पहाडी, यो तराई या यो मधेसी, त्यस्तो त कहिले पनि भेदभाव भएन। तर आज आएर सुनसरीमा सल्किएको आगो सिराहासम्म किन दन्किँदै? कि कसैको यहाँ ठुलै षड्यन्त्र छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
तपाईँले आजसम्म यसरी गृहमन्त्री घर घरमा गएर सान्त्वना दिएको, राति 3-4 बजेसम्म उनीहरूसँग वार्ता गरेको आदि इत्यादि कहिले देख्नुभएको थियो? मैले चाहिँ देखेको थिइनँ। गृहमन्त्रीले जसरी गरिरहेको छ नि अहिले सुधन गुरुङले, त्यो चाहिँ मैले योभन्दा अगाडिको गृहमन्त्रीले गरेको अहिलेसम्म मलाई याद छैन। त्यही भएको कारणले गर्दा गृहमन्त्री जसरी खटिरहेका छन् यो हिंसा शान्त बनाउनको लागि, त्यसको लागि चाहिँ गृहमन्त्रीलाई एकदमै धन्यवाद। र साथसाथै अरू मान्छेहरू पनि जसले गृहमन्त्रीलाई साथ दिएका थिए ती सबैलाई धन्यवाद। अरू धन्यवादका पात्र हुन् रवि लामिछाने, बालेन शाह र छुटाउने नहुने नाम चाहिँ गगन थापा। गगन थापा काङ्ग्रेसका सभापति, अहिलेको प्रमुख प्रतिपक्षी दलको सभापति हुन्। यस्तो मौकामा उनले सरकारलाई मजाले विरोध गर्न सक्थे, जसरी एमाले र अरू साना दलहरूले गरिरहेका छन्। तर उनले विरोध नगरेर सरकारलाई सहयोग गर्नको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। गगन थापालाई मैले जहिले पनि उनी प्रोक्रास्टिनेटर हुन्, जे कुरा पनि थाँती राखेर राख्छन्, अनि त्यहाँबाट थाँती राखिसकिसकेपछि अनि पछि गएर चाहिँ त्यसैलाई ठुलो चर्को चर्को स्वरमा यसो गर्नुपर्थ्यो, हामी चुक्यौँ, यसो गर्नुपर्थ्यो, उसो गर्नुपर्थ्यो भनेर उनी भाषण दिन्थे। तर यसपालि चाहिँ ठ्याक्कै उल्टो, उनी प्रोक्रास्टिनेसनको सट्टा प्रोएक्टिभ भए। भोलि गर्नुपर्ने काम आज गरिरहेका छन् र आज गर्नुपर्ने काम चाहिँ अहिले गरिरहेका छन्। त्यो भनेको चाहिँ गगन थापाको पहिलाको रूप र अहिलेको रूपमा चाहिँ आकाश जमिनको भिन्नता हो। र उनको कार्यको कारणले गर्दाखेरि पनि यो सरकारलाई चाहिँ केही सहयोग पुगेको छ। उनले त के शुद्ध भनेका थिए भने यदि कुनै पनि काङ्ग्रेसका कार्यकर्ताहरूले सामाजिक सद्भाव बिथोलिने कुनै पनि कार्यहरू गर्यो भने, पोस्ट गर्यो, लाइक गर्यो, सेयर गर्यो भने पनि उनको सदस्यता चाहिँ नि खारेज हुन सक्छ भनेर भनेका थिए। अर्थात् उनले यसलाई राजनीतिक हतियारको रूपमा प्रयोग गरेनन्, त्यसको लागि पनि एकदमै धन्यवाद। तर गगन थापाले यसरी सरकारलाई सहयोग किन गरिरहेको? अब चाहिँ चिया गफ है। पहिलो कुरो तपाईँले सेतोपाटी हेर्नुभयो भने यो तराईमा भइरहेको हिंसा सम्बन्धी लेखहरू जसले चाहिँ सरकारलाई गाह्रो बनाउँछ नि, त्यो तपाईँ देख्नुहुन्न। के भएको छ भनेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, तर अनलाइन खबर आदि इत्यादिमा जसरी सरकारलाई चाहिँ नि गाह्रो बनाउने तरिकाको लेखहरू आइरहेको छ नि त्यहाँ, त्यस्तो तपाईँले सेतोपाटीमा अहिले आजकल देख्नुहुन्न। सेतोपाटी काङ्ग्रेसको, त्यो माथि अझ गगन थापाको मुखपत्र भन्ने पनि हुन्छ, पहिलो है। दोस्रो चाहिँ गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जाँदाखेरि उनले पनि भाषण गरेका थिए र उनले पनि अलिअलि कुराहरू सुनाएका थिए। तर बालेन शाहले जब अरू गेस्टहरूले गरेको भाषणको जवाब फर्काएका थिए, गगन थापाले गरेको भाषणको जवाब फर्काएका थिएनन्। तपाईँले याद गर्नुभएको थियो? त्यति मात्रै होइन, तपाईँले यो सांसद भवनमा पनि काङ्ग्रेसले गर्ने विरोध र एमाले र अरू दलहरूले गर्ने विरोध चाहिँ फरक छ। आखिर खिचडी के पाकिरहेछ? चिया गफ है, तर तपाईँहरूलाई केही थाहा छ भने कमेन्ट।
बालेन शाहले आफू प्रचण्ड पथमै रहेको भन्ने कुरा आज प्रष्ट पारेको भन्ने सञ्चार माध्यममा आएको छ। अर्थात् प्रचण्ड पथ भनेको नेपालमा यो तथाकथित संघीयता, राजाहरू पनि संघीयताको पक्षमै थिए, त्यसैले 14 अञ्चल, 75 जिल्ला इत्यादि कायम गरेका थिए।
प्रचण्ड पथ भनेको यो तथाकथित गणतन्त्र जसले मान्छे मार्दै, शहीद घोषणा गर्दै, केही पैसा दिँदै सत्ता टिकाइरहन्छन् र यो हिन्दू राष्ट्र विरोधी नै हुँ भनेर आज प्रश्न गर्नुभएको भन्ने सञ्चार माध्यममा आयो। उहाँले यसो भने पनि म उहाँका राम्रा कामहरूको समर्थन गरि नै रहन्छु, किनकि कथित कम्युनिस्ट, साँचो कम्युनिस्ट त महेन्द्र हुन्, राजा महेन्द्र, तर कथित कम्युनिस्ट, कथित कङ्ग्रेस, साँचो कङ्ग्रेस त बीपीवादी हुन्छ। कङ्ग्रेसले बीपीलाई छोडेर राज संस्था छोडेको कारणले आज कङ्ग्रेस रहेन। त्यसैले कथित कङ्ग्रेस, कथित राप्रपा नै, कथित माओवादी र कथित मधेसवादी, यिनीहरू भन्दा चाहिँ त्यही प्रचण्ड पथै माने पनि यी काङ्ग्रेस, एमाले, माओवादीलाई ढाल्न सक्ने, अन्त्य गर्न सक्ने बालेन भएको हुनाले बालेनका राम्रा कामहरूप्रति मेरो समर्थन रहिरहन्छ। किनभने विचार मुख्य कुरा हो नै, तर कामको बेग्लै मूल्याङ्कन गर्नुपर्छ। उनका सबै राम्रा कामहरू, तर एउटा देशै सक्ने नीति छ, फेसलेस सिटिजनसिपको नीति। त्यो भनेको डकुमेन्ट पठाइदेऊ, घरैमा नागरिकता पठाइदिन्छ सरकारले। उहाँको 100 बुँदे कार्ययोजनामा यो छ जसले देश सक्नेछ। यो बाहेक अरू सबै कुरामा मेरो समर्थन र सहमति छ, सुरुदेखि भन्दै आएको छु। र मलाई यो पनि विश्वास छ कि ती पुराना कथित कङ्ग्रेस, एमाले, माओवादी भन्दा भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी हो रासोपा, भाइहरू सुध्रिन सक्छन्। त्यसैले पनि म कामको आधारमा विचार उहाँको जे होस्, एकछिनका लागि ल राज संस्था गणतन्त्र दुवै बिर्सौँ, दुवै पक्षले, तर कामको त मूल्याङ्कन हुनु पर्यो नि। त्यसकारण कामका सन्दर्भमा चाहिँ असल कामहरूको मेरो समर्थन रहिरहन्छ। मैले यति पहिलेदेखि भन्दै आएको छु, फेरि पनि भन्छु। र देशमा विदेशीहरूले लादिदिएको यो व्यवस्था संविधान रहन्जेल नेपाल देश त्यस्तो नहोस्, तर राज संस्था फर्किएन भने अन्त्य हुने बाटोको संकेत अहिले देखिएको छ। नेपाल देश ग्लोबबाट डिलिट हुने सम्भावना छ। हामी त्यस्तो हुन दिने छैनौँ, त्यो बाटोतर्फ गइरहेको छ।